मकै खन्ने काम धमाधम भइरहेछ हाम्रो टारबारीमा। आज हाम्रो काइला बाजेहरूले पनि मकै खन्दै हुनुहुन्छ। हिजोको बाँकी पापा र मैले पनि खन्दैछौँ। घाम आइसकेछ यस्तो। त्यो दाले चाहिँ तोरीको साग उखाल्दैछ। पापा र मैले अब सकाउन सकाउन लागेको छौँ। हाम्रो यहाँदेखि खनेको हामीले त्यहाँ माथि पुऱ्यायौँ। के पक्रेको तिमीहरू दुईजनाले? के पक्रेको? के काकामुलाई के भन्छ थाहा छैन? फट्याङ्ग्रा भन्छ, फट्याङ्ग्रा। ए ए गर्छस्? ल हामीले चाहिँ सकायौँ। पापा र मैले चाहिँ हाम्रो मकै कोर्न सकायौँ। पाप जेठाहरूले चाहिँ उता खन्दै हुनुहुन्छ। यस्तो गर्मी होइन, यस्तो गर्मी होइन है, आम्मामामा हेरि नसक्नु भएको छ कि गर्मीले त। म आज यति धेरै हाम्रो टारबारीमा मकै खन्ने काम धमाधम हुँदैछ। हाम्रो काइला बाजेहरूको यति छ भुँडे, यस्तो छ है टारबारी हाम्रो। लु टारबारी सिरानटोल सबैजनाले मकै खन्न धमाधम धमाधम हुँदैछ। यता हाम्रो पाप जेठा र मैले मकै छरेको, मकै उम्रेको हो कि झार छरेको हो यो?
ठ्याक्कै हामीले मकै छरेको बेलामा पानी पर्यो, झार मर्न पाएन, ठिकै छ। आजदेखि यसको गोडमेल पनि सकियो, जोत्नु मात्र बाँकी छ यसलाई। गजबै छ अहिले चिसो भएकोले यसलाई गोड्न सजिलो भएको छ।
के अचम्म झार उम्रेको के, राम राम। यहाँ त
कडाङ र गुडुङ थियो हामीले मकै छर्दाखेरि पनि
घरि घाम घरि पानी।
मर्न पाएन।
मैले हौ कति कोक्सी भयो अरे एन्डिसा?
हजुर
हजुर
के झारले आमा सामान झार गासी गासै आमा
आबले पनि कसो अल्टा राम्रो झार्दा होइन। अहिले मैले कसले झार थिएन मलाई। मैले दिएको खै त्यहाँ कोनीमा ल्याम, कोनीमा यिनले आम्थे हो।
खरिदिँदैन
उनके त खर्चमा है
आमा पानाइ नि
भिडियो पामेन क्या। कति कोक्सी भयो अरे भाइ अब नि
एकदम कम बच्चा चाहिँ झार
हाम्रो पाप कान्छा।
सिर्जना मकै कक्षा फरे झार जङ्गलको मरे भटिने नि छु कताला राइट पा आगो त्याङ
पाप कान्छाले चाहिँ सही कुरा गर्नुभयो है अहिले।
राइट पा आगो नाब्ल्याम न ठा टुटु पायो ने मुयाब्ल्याम रासे पा बक्स पर्छ क्या ती खाजे आमो
खाजा चाहिँ मजा पऱ्यो है, गुनासो आइसक्यो यहाँ।
बेलुका 3 पानी
बेलुका त भाले पो काट्ने होला, गिरिदास छ जस्तो लागेको थियो।
हातमा बहुत खै मोटोमा
अनिसा कसी पो घाम चरक्क लाग्न थाल्यो त। अब मकै त यस्तो राम्रो भएको थियो, झन्डै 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 गोड्नलाई हाम्रो मकै छिप्पिसकेको थियो क्या। अनि चाहिँ पाप कान्छ छ पिट, कर्कान्छ छ पिट क्या, कर्कान्छ छ पिट।
यति बेर
आकल ब्रोस होला आमसेम डमलर चिसो नि एउटा गद त गाउँ गाउँ त पोलो।
फ्रिज कोही चाहिँ ल्याम कोलो नारी पोचुन्छ, कोही चाहिँ कोलो मटी मेलाउँछ। खास ग्लमचम खालडुम चाहिँ मिस्टी काम पछाल खाजा साजा छ।
अब म पनि जुनुको छेउमा जानु पर्यो।
मासी चाहिँ
जुनु बहिनी त एक्लै
कामले पकड छ नि कुल टिम चाहिँ काम नका
आकल दिन्डुमे जुनु मकै कोर्ने माउन्टे 4 दिन्डुमे सारा सर।
4 दिन।
ए अब चाहिँ म पनि सुरु गर्छु यहाँनिर बसेर। यता नि धमाधम हुँदैछ है मकै खन्ने कार्यक्रम। पेठो चाहिँ कोनीमे यति हो? ए होइन, उङ्गै आब्लेम कोको मेथी पाँच जना पिटु ख्याउ मेन तुमसा उङ्गै आब्लेमै न तुमसे पापा। ए हो भैया। ए ए ए ए यता पो
काम पत्र हो
कर खै काम पो काम तरिका।
कर काम पऱ्यो, कर चाहिँ काम पत्र टिर्नु कर टिर्नु तिमीले कर काम पऱ्यो कर कुर्ने भारी कुर्बा चाहिँ लगभग मुया होला नि। इन्ड भाग्यमानी हो सजिलोलाई चाहिँ सबभन्दा भाग्यमानी चाहिँ सजिलो जुजोके पौडेन के मान्छे ठिक छ भने बस कर हली उल्का मेरो यार अनुसारै सामस्याम हो यार। कोही दिदी लामको तैँले केही जानिनस्, तब यो गर नि पो हुन्छ, नगरेपछि हुन्छ भन्छ।
गाह्रो।
क्या मान्छे लामा गर्दै गर्दैनछ नि हुन्छ, गर्नु पर्यो के हुन्छ।
एकचोटि थप्लमतिर मल भारी बोक्नुलाई लु गर्नु त हेरौँ तपाईँले गरेको कतिको हुने रहेछ भनेर मकै छरेर हिँड्नु।
मल कोहीले नसक्ने अरे तिम्रो मम्मी र मान्छे खालि भारी बोक्नेमा झगडा अरे, कन्डपमा सिन्जा दाउरा जान्छन् अरे, आउने बेलामा सक्दैन अरे, काट्न पनि सक्दैन अरे, काटेर भारी पनि पुर्याइदिनु पर्ने अनि फेरि बोक्नु पनि नसक्ने।
बोक्नै नसक्ने होला, यस्तो हुँदा अलिक गाह्रै पर्छ।
छ्या छ्या भन्थ्यो अरे, खाने ठाउँमा पुग्यो।
लु जोत्नु जानु पर्यो।
हस्
आमा कत्रो ठुलो डल्लो यो माटोको।
खै पढाउनु।
मैजो आइसक्यौँ टारबारीमा मकै खन्न, सबैको सक्यो आजदेखि चाहिँ टारबारीमा। अब चाहिँ घरतिर लागौँ। दिउँसो चाहिँ माथि देउराल डाँडा भ्यागुते खन्नु जाने कुरा छ। म चाहिँ जान्छु कि जाँदिनँ मेरो चाहिँ फिक्स छैन। माथि चाहिँ भयो भने चाहिँ जान्छु होला, भएन भने चाहिँ जाँदिनँ होला। आयो यस्तो गाह्रो, उकालो हिँड्नै नसक्ने। यतातिर पनि भएन गुलो मकै खन्नुभयो, सबैले मकै खन्नुभयो। अब चाहिँ मकै खन्न सक्यो। अर्को हप्तादेखि चाहिँ मकै जोत्न स्टार्ट हुन्छ हाम्रोतिर। भान्सा सुरु भइसक्यो हाम्रो चाहिँ मेलाबाट आइसकेपछि।
यस्तो
तोरीको साग मकै बारीमै छरेको, चामलको भात दाल भान्से हाम्रो मामजेठी।
बाहिर लज्छ।
हेपा खाने कि नखाने? ओए उत्सव,
हजुर भन्न यता यता हजुर भन्नु त, उता दिदीलाई हेर त।
यता हेर, मलाई हेर, मलाई
नो
भात पका। अब ओइ पापाले पिट्छ।
त्यसो
आम्बा अह आम्बा से
छ्या त्यसो खानुहुन्न क्या।
भात धमाधम भइसक्यो। यता लु हाम्रो दुईजना भाइहरूको पनि हेब्रो रे। राम राम, म पनि भात पो खान्छु। मैले भात खानु पर्यो। यिनीहरूले भात खाइसकेपछि म चाहिँ के बस्नु। ए डल्ले खुर्सानी भात। अब चाहिँ म पनि भात खानु बसेँ। खुर्सानीमा पानी हाल्दैछौँ चेतना र मैले। यो डेन्जर काम गर्छ। मैले भन्ने होइन, यता हेर त, ओ यता हेर्न, डेन्जर काम गर्छ। काम गर्छिन् जे होस् भनेको मान्छिन्। हाम्रो खुर्सानीमा पानी हाल्दैछौँ दुईजनाले। हामी चाहिँ तल बिहान मकै खन्न गएर आएपछि चाहिँ दिउँसो माथि मकै खन्न गएनौँ। हाम्रो टनेलको आज सरसफाइ गऱ्यौँ। हाम्रो टमाटरहरूको पात काट्यौँ, सबैमा डोरीहरू हाल्यौँ, मजाले हाल्ने चेतु भरिभरि। अहिले पापाले यो टनेलको प्लास्टिक बाँध्दै हुनुहुन्छ, माम कान्छीले हेल्प गर्दै हुनुहुन्छ। आजको हाम्रो काम। घामले एकदम धेरै टाउको दुखिरहेछ। हामीले यतापट्टिको त्यो सेतो फुलेको सिमीको झाङ चाहिँ सबै उखाल्यौँ हामीले। फुलेको हिसाबले चाहिँ दुई दिन रोको नै फल्नु पर्ने हो, तर फलेन सबै। अनि हरियो हरियो सिमी मात्रै फल्यो। अहिले चाहिँ हाम्रो गाडी, हाम्रो टनेल एकदम उज्यालो भएको छ। सबै हामीले उखाल्यौँ, काटकुट टाकटुक कस्तो मजाले फलेको छ है। टमाटरहरू अस्तिको भन्दा झन् अहिले एकदम धेरै फलेको छ। सेतो त खुट्टा धुँदैछस् कि पानी हाल्दैछस् खुर्सानीमा? हाँ, त्यो खुर्सानीमा टाढा टाढा पानी हाल्ने भनेको यो काम चोर नहो है तिमी। अँ बन्दै हुनुहुन्छ यो त। पापा आमा से प्लास्टिकको पप्पु छ मनार। ए जिस्काउँछस्?